आज हामी तपाईहरूलाई काठमाडौँ नजिकै रहेको एउटा रमाइलो पैदल यात्रामा लिएर जाँदैछौँ। आजको हाम्रो यात्रा रहनेछ तारेभिरसम्म। हामी सुन्दरीजल जाने गाडीबाट गोकर्णसम्म गयौँ। त्यहाँबाट भित्री बाटो अलिकति माथि हिँडेपछि सुन्ताखान बस पार्कसम्म जाने अटोहरू टन्नै पाइने रहेछन्। हामीले पनि त्यहाँबाट अटो लियौँ र सुन्ताखानबाट हिँड्न सुरु गर्यौँ। केही माथि पुगेपछि मुख्य सडक पिच थिएन र मुख्य सडक हिँड्दा धुलै धुलो हुने तथा सवारी साधनहरू कुदिरहने भएकाले झनै धुलो उड्ने भएर गोरेटो र छोटो बाटो खोज्दै हामी अघि बढ्यौँ। झरनाबाट माथि लाग्ने बाटो खरपाखा र भिर रहेछ। कुनै कुनै भने खेती गर्ने बारी नै जस्ता देखिन्थे, तर अहिले भने बाँझा थिए। नयाँ र छोटो बाटो हिँड्ने खोज्दा हामी कुरै कुरो भएको बारी हुँदै बल्ल बल्ल मुख्य बाटोतर्फ पुग्यौँ। छोटो बाटो खोज्ने प्रयासमा हामी तिमिला वा निमारो अथवा अङ्ग्रेजीमा फिग बोट पनि भेटेका थियौँ। अहिले त काँचै थिए, सायद जेठ असारमा पाकेका हुन्छन्। तारेभिर तलतिर अलिक बाक्लो बस्ती रहेछन् र किसानहरू खेतीपाती पनि गर्ने रहेछन्। हाम्रो जमघट मल बोक्दै वा खन्दै गरेका किसानहरूसँग पनि भएको थियो। हामीले तारेभिर पुगेपछि हल्का फुल्का खाजा खायौँ र केही बेर विश्राम गरेपछि हामी भ्यू पोइन्टतर्फ लाग्यौँ। त्यहाँबाट तारेभिरको टुप्पोसम्म जानलाई करिब 45 मिनट लाग्ने रहेछ। यहाँबाट सुन्दरीजल वा नागे गुम्बा पनि जान सकिने रहेछ। यो क्षेत्र शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्ने भएकाले टिकट काट्नुपर्ने रहेछ। अहिले पानी पर्न नसकेकाले वातावरण धुम्म भएर वरिपरिको दृश्य त्यति नखुलेको भएर र ढिला पनि भएका हुनाले हामी माथिसम्म जाने योजना थिएन र हामी त्यहाँबाट तलतिर लाग्यौँ। अब भने हामी जगडोल निस्किने बाटो समातेर अघि बढ्यौँ। यो मार्ग भने एकदमै लोकप्रिय रहेछ। यहाँ भने हामीले हिँड्ने, माउन्टेन बाइक गर्ने, ड्राई पिकनिक गर्ने वा समय बिताउन आएका थुप्रै मानिसहरू भेट्यौँ। पग्लिँदै गएको घामसँगै आजको यात्रा समाप्त भयो।